नमस्ते, कोनिचिवा मिनासान। निहोन्गोको N4 को खान्जीको लेसनमा तपाईहरुलाई स्वागत छ। जापानी भाषा, जापानिज ल्याङ्ग्वेज N4 को खान्जी पार्ट 1 नेपालीमा सिकौं। हजुर, तपाईको आफ्नै च्यानल म्याक्स नेपाली स्कुपलाई धेरै धेरै माया गरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद र यसै गरी तपाईहरुको अझै पनि साथ पाउने आशा गर्दै भिडियोलाई सुरु गरौँ। योरोशिकु ओनेगाई इताशिमासु। खान्जीको पढाइ सुरु गर्नुभन्दा अगाडि हामी खान्जी लेख्ने केही नियमहरूलाई हेरौँ, त्यसपछि खान्जी सुरु गरौँ। हजुर, एक नम्बरमा छ हिदारी कारा मिगी। हजुर, देब्रेबाट दाहिने। हजुर, खान्जी लेख्दाखेरि तपाईले देब्रेबाट दाहिनेतिर तान्नु पर्नेछ। यदि कुनै पनि लाइन दाहिनेबाट देब्रेतिर तान्नुभयो भने त्यो रङ हुनेछ। र अर्को रुल छ माथिबाट तल। हजुर, उएकारा सिता। र ठाडो लाइन तान्दाखेरि माथिबाट तलतिर तान्नु पर्नेछ। यदि तपाईले तलबाट माथि तान्नुभयो भने त्यो रङ हुनेछ। देब्रेबाट दाहिने तान्नुभयो भने मारु, तर दाहिनेबाट देब्रे तान्नुभयो भने बाचु, र माथिबाट तल तान्नुभयो भने मारु, र त्यसै गरी तलबाट माथि तान्नुभयो भने बाचु हुनेछ। यसलाई एकदमै ध्यान दिनुहोला, किनभने यो रुल अनुसार तपाईले लेख्नुभयो भने तपाईको खान्जी लेखाइ एकदमै छिटो हुनेछ। र खान्जीको पढ्ने तरिकाहरू दुईटा हुन्छन्, एउटा कुन्योमी भनिन्छ र अर्को ओन्योमी भनिन्छ। हजुर, कुन्योमी भन्नाले जापानिज रिडिङ स्टाइल भनेर बुझिन्छ। हजुर, जापानमा पढिने स्टाइललाई कुन्योमी भनिन्छ र ओन्योमी चाइनिज रिडिङ स्टाइललाई ओन्योमी भनिन्छ। एक नम्बरमा छ फु अथवा वु। हजुर, यसलाई पढ्दाखेरि फु अथवा वु पढिन्छ। हजुर, कुन्योमी भनेको जापानिज रिडिङ स्टाइल र ओन्योमी भनेको चाइनिज रिडिङ स्टाइल। हजुर, कुन्योमी कहिले पढ्ने भन्दाखेरि प्रायः जसो यो हिरागानासँग मिसिएर आउँछ, तर ओन्योमी चाहिँ जहिले पनि खान्जी नै खान्जी मात्रै आउने भएको कारणले गर्दा यो चाइनिज स्टाइल पनि भनिन्छ। हजुर, यसलाई लेख्दाखेरि 1 2 3 4 स्टेपमा लेख्न सकिन्छ, जसलाई यस्तो देखिन्छ 1 2 3 4। यसको मिनिङहरूलाई हेर्नु पर्दाखेरि फु भन्नुको मतलब नेगेटिभ भन्ने बुझिन्छ। हजुर, नकारात्मक उपसर्ग भन्ने बुझिन्छ। र अर्को शब्दलाई पनि हेरौँ, फु आन। हजुर, फु आन भन्नाले चिन्ता अथवा बेचौनी भन्ने कुरा बुझाउँछ। र अर्को छ इमी फु। हजुर, इमी फु भनेको अर्थ नभएको, अनिश्चित अर्थ भन्ने मिनिङ लगाउँछ। इमी भनेको अर्थ र यो फु नकारात्मक वर्ड फु राखेपछि इमी फु हुन्छ, जसको मतलब अर्थविहीन अथवा अनिश्चित अर्थ, अस्पष्ट भन्ने कुरा जस्तो मिनिङ जनाउँछ। र अर्को छ बुकिमी भन्नाले अनौठो, अशुभ, डरलाग्दो, मूर्ख जस्तो मिनिङहरू दिन्छ। र अब दुई नम्बरतिर जाउँ। दुई नम्बरमा यो खान्जीलाई यो, सेई, से, सो जस्ता प्रोनाउन्सिएसनले पढ्न सकिन्छ। हजुर, यसको लेख्ने स्टेपहरू छ 1 2 3 4 5। हजुर, यसलाई 5 स्टेपमा लेख्न सकिन्छ, 1 2 3 4 5। र यसको वर्डहरू हेरौँ। एउटा यो पढिन्छ। यो भन्नाले संसार, समाज, सार्वजनिक जीवन, युग, अवधि, पुस्ता, शासन जस्तो मिनिङहरू दिन्छ। र अर्को शब्द पनि हेरौँ, सेइकी। सेइकी भन्नाले शताब्दी, युग अथवा सेन्चुरी भन्ने मिनिङ लाग्छ। हजुर, यसरी यो युज हुन्छ सेइकी। हजुर, सेइकी भन्नाले शताब्दी अथवा युग। र अर्को वर्ड पनि हेरौँ। अर्को वर्ड छ सेसौ। हजुर, सेसौ भन्नाले सामाजिक अवस्था, कुनै पनि ठाउँको सामाजिक अवस्थालाई सेसौ भनिन्छ। र अर्को छ सेखाई। हजुर, सेखाई भनेको संसार। हजुर, यो खान्जीलाई यसरी शब्दहरूसँग प्रयोग गर्न सकिन्छ। अब जाउँ अर्को 3 नम्बरको खान्जीमा। 3 नम्बरमा यो खान्जीलाई पढिन्छ नुसी, ओमो, आरुजी, स्यु, सु, स्यु। हजुर, यसलाई यति कुराहरूबाट पढिन्छ। अब हेरौँ यसलाई कसरी लेख्न सकिन्छ त। यसलाई लेख्ने स्टेपहरू छ। हजुर, 1 2 3 4 5। हजुर, यसलाई 5 स्ट्रोक यानि कि 5 स्टेपमा लेख्न सकिन्छ। यसलाई 1 2 3 4 5। योबाट बनेको शब्दहरूलाई पनि हेरौँ। एक नम्बरमा छ नुसी। नुसी भन्नाले हेड, कुनै पनि ठाउँको मेन मान्छे, जस्तै घर परिवारको अथवा नेता, मालिक, विषय। हजुर, मेन मान्छे भन्ने कुरा बुझिन्छ। र योबाट बनिने अर्को शब्दलाई पनि हेरौँ, ओमो। ओमो भन्नाले पनि मुख्य अथवा प्रिन्सिपल, महत्त्वपूर्ण भन्ने जस्ता मिनिङहरू दिन्छन्। र योबाट बन्ने अर्को शब्द पनि हेरौँ, आरुजी। आरुजी भनेको पनि मुख्य। प्रायः जसो एउटा खान्जीले सबै उस्ता उस्तै मिनिङहरू दिन्छन्। र यो खान्जीबाट बनेको अर्को शब्द पनि हेरौँ, स्युजिन। हजुर, स्युजिन भनेको आफ्नो पति। हजुर, आफ्नो हस्बेन्डलाई स्युजिन भनिन्छ र गो राख्यो भने गो स्युजिन, अर्काको हस्बेन्ड भन्ने मिनिङ लाग्छ। र अर्को छ जासु। हजुर, जासु भन्नाले मन्दिरको मुख्य पुजारीलाई पनि बुझिन्छ। र अर्को छ स्युज्यू। स्युज्यू भन्नाले मालिक र नोकर। हजुर, काम दिने र काम गर्ने भन्ने मिनिङ पनि लाग्छ। रोजगारदाता र कर्मचारीलाई दुवैजनालाई एकैचोटि मेन्सन गर्दाखेरि स्युज्यू भनेर भन्न सकिन्छ। र अब 4 नम्बरतिर जाउँ। 4 नम्बरमा छ यो खान्जी जसलाई पढिन्छ नो ज्यो स्यो। हजुर, यसलाई कसरी लेख्न सकिन्छ हेरौँ। 1 2 3 4 5 6 7 8 9। हजुर, यसलाई 9 स्टेपमा लेख्न सकिन्छ जसलाई यस्तो देखिन्छ। हजुर, योबाट बन्ने शब्दहरू हेरौँ। 1 नम्बरमा छ नोरु अथवा नोरिमास। गाडीहरू चढ्नु नोरिमासको खान्जी हो यो। हजुर, यसलाई भन्छ नोरिमास। र योबाट बनिने अर्को शब्द पनि हेरौँ। अर्को शब्द छ नोसेरु। हजुर, कुनै कुरालाई माथि राख्नुलाई नोसेमास भनिन्छ, त्यही नोसेरुको खान्जी हो यो। र अब योबाट बन्ने अर्को शब्द पनि हेरौँ। अर्को शब्द छ ज्यौइन। ज्यौइन भन्नाले क्र्यू अथवा चालक दल भन्ने बुझिन्छ। र अब 5 नम्बरको खान्जीतिर जाउँ। 5 नम्बरमा खान्जी छ कोतो अथवा जी भनेर पढिन्छ यसलाई। हजुर, कुन्यौमीमा कोतो भनिन्छ र ओन्यौमीमा जी भनेर पढिन्छ, जसको लेख्ने स्टेप छ 1 2 3 4 5 6 7 8, 8 स्टेपमा लेख्न सकिन्छ, जसलाई यस्तो देखिन्छ। हजुर, अब योबाट बनिने शब्दहरू हेरौँ। 1 नम्बरमा छ कोतो। कोतो भन्नाले कुनै पनि कुरा अथवा वस्तु भन्ने बुझिन्छ। र अर्को छ जिग्यो। हजुर, जिग्यो भनेको प्रोजेक्ट, उद्यम अथवा व्यापार, उद्योग भन्ने जस्ता मिनिङहरू लाग्छन्। र अब 6 नम्बरतिर जाउँ। हजुर, 6 नम्बरको खान्जी छ क्यौ, केही अथवा किन। हजुर, यसलाई पढिन्छ क्यौ, केही अथवा किन। यसको कुन्यौमी छैन। यसको लेख्ने स्टेपहरूलाई हेरौँ। 1 2 3 4 5 6 7 8। हजुर, यसलाई पनि 8 स्टेपमा लेख्न सकिन्छ। हजुर, यसरी लेख्न सकिन्छ, जुन लेखेपछि यस्तो देखिन्छ। र योबाट बन्ने शब्दहरूलाई हेरौँ। एउटा छ क्यौतो। हजुर, जापानको एकदमै प्रसिद्ध ठाउँ क्यौतो, यसरी लेख्न सकिन्छ। र अर्को छ केयौ। हजुर, केयौ भन्नाले टोकियो र चिबालाई एकैचोटि जनाउँछ। यो टोकियो भनेको जापानको ठाउँको नाम हो र चिबा पनि जापानको ठाउँको नाम हो। र टोकियो, हजुर, हामी सबैजनालाई थाहा भएको कुरा, जापानको राजधानी टोकियोमा पनि यो क्यौ प्रयोग हुन्छ। र किन्जोकु भनेर भियतनामको मान्छेहरूलाई चिनिन्छ। हजुर, किन्जोकु। र अब 7 नम्बरतिर जाउँ। 7 नम्बरमा खान्जी छ जुन खान्जीलाई पढिन्छ चुखा, सी र जी। हजुर, यो खान्जीको लेख्ने तरिका हेरौँ। 1 2 3 4 5। हजुर, यो खान्जीलाई 5 स्टेपमा लेख्न सकिन्छ, जसलाई लेखेपछि यस्तो देखिन्छ 1 2 3 4 5। र यो खान्जीबाट बन्ने शब्दहरूलाई पनि हेरौँ। 1 नम्बरमा छ चुखाएरू। हजुर, चुखाएरू भन्नाले सेवा गर्नु, अरूको काम गर्नु अथवा अरूको सेवा गर्नु भन्ने बुझिन्छ। र अर्को छ सिगोतो। हजुर, सिगोतो हामीले गर्ने कामलाई सिगोतो भनिन्छ र यही खान्जीको प्रयोग हुन्छ सीमा। हजुर, सिगोतो। र यो खान्जीबाट बन्ने अर्को शब्द पनि हेरौँ, जिकोमी। हजुर, जिकोमी भन्नाले कुनै ठाउँबाट सिकेको, कुनै ठाउँबाट पाएको भन्ने जस्तो मिनिङहरू लाग्छ जिकोमी। र अब 8 नम्बरको खान्जीतिर जाउँ। 8 नम्बरमा छ का, यो, सिरो, दाई, ताई जस्ता प्रोनाउन्सिएसनले पढिन्छ यो खान्जीलाई। हेरौँ यो खान्जीलाई कसरी लेख्न सकिन्छ त। हजुर, स्ट्रोकहरू छ 1 2 3 4 5। हजुर, यसलाई 5 स्टेपमा लेख्न सकिन्छ र जुन लेखेपछि यस्तो देखिन्छ 1 2 3 4 5। र यो खान्जीबाट बन्ने शब्दहरूलाई हेरौँ। खावारी। हजुर, खावारी भनेको सब्स्टिट्युट अथवा रिप्लेसमेन्ट, कुनै पनि चेन्ज गर्नलाई रेडी गरेर राखिएको कुराहरूलाई खावारी। हजुर, चेन्ज हुने कुराहरूलाई खावारी भनिन्छ। र अर्को छ दाइताई। हजुर, दाइताई भन्नाले लगभग भन्ने बुझिन्छ। हजुर, दाइताई। र अर्को योबाट बनिने वर्ड छ, शब्द छ चियो। हजुर, चियो भन्नाले थाउजन्ड्स इयर, हजारौं वर्षहरूलाई चियो भनिन्छ। र अर्को छ सिरोमोनो। हजुर, सिरोमोनो भन्नाले कुनै पनि article, goods, product, fine thing, कुनै पनि वस्तु भन्ने जनाउँछ। र अब 9 नम्बरको खान्जीतिर जाउँ। 9 नम्बरमा खान्जी छ जसलाई पढिन्छ म र इ। हजुर, म, चिसाइचु र इ। हेरौँ यसलाई कति स्टेपमा लेख्न सकिन्छ। 1 2 3 4 5। हजुर, यसलाई 5 स्टेपमा लेख्न सकिन्छ। यो लेखेपछि यस्तो देखिन्छ। र यसबाट बन्ने वर्डहरू छ मोत्ते। मोत्ते भन्नाले सँग अथवा द्वारा अथवा को कारणले गर्दा भन्ने जस्ता मिनिङहरू लाग्छ। र यो खान्जीबाट बन्ने अर्को शब्द छ इखा। हजुर, इखा भन्नाले भन्दा घटी। हजुर, निज्यू इखा भनौँ भने 20 भन्दा तल भन्ने जस्ता मिनिङहरू दिन्छ। र यही खान्जीबाट बन्ने अर्को शब्द छ इको। हजुर, इको भन्नाले पछि अथवा त्यसपछि, there after, since भन्ने जस्ता मिनिङहरू दिन्छ। र अब 10 नम्बरको खान्जीमा जाउँ। 10 नम्बरको खान्जी छ हिकु। हजुर, हिकु अथवा तेई। हजुर, यो खान्जीलाई पढिन्छ हिकु अथवा तेई। हजुर, यो खान्जीलाई कति स्टेपमा कसरी लेखिन्छ त हेरौँ। हजुर, 1 2 3 4 5 6 7। हजुर, यो खान्जीलाई 7 स्टेपमा लेख्न सकिन्छ र यो खान्जीको बनावट यस्तो हुन्छ। र अब यो खान्जीबाट बन्ने शब्दहरूलाई हेरौँ। एक नम्बरमा छ हिकुई। हजुर, हिकुई भन्नाले होचो अथवा कम भन्ने जस्ता मिनिङहरू दिन्छ। र अर्को शब्द छ हिकुमेरु भनेको कम गर्नु अथवा तल झार्नु भन्ने जस्ता मिनिङहरू लाग्छ। र अर्को शब्द छ तेइओन। तेइओन भन्नाले लो टेम्परेचर, कम तापक्रम भन्ने जस्ता मिनिङहरू दिन्छ। र अर्को छ कौतेई भनेको हाई एन्ड लो अथवा अप एन्ड डाउन अथवा राइज एन्ड फल, तलमाथि भइराख्ने घटबढलाई कौतेई भनिन्छ। अब जाउँ 11 नम्बरको खान्जीमा। 11 नम्बरको खान्जी छ जसलाई पढिन्छ सु अथवा ज्यू। हजुर, यसलाई कसरी लेखिन्छ त हेरौँ। 1 2 3 4 5 6 7 स्टेपमा लेख्न सकिन्छ र यो खान्जीको बनावट यस्तो देखिन्छ। र अब यो खान्जीबाट फर्म हुने, यो खान्जीबाट बनिने शब्दहरू के के छन् त हेरौँ। हजुर, सुमु। हजुर, सुमिमास, सुमिमासको खान्जी हो यो। र सुमिमास भन्नाले कुनै ठाउँमा बस्नु भन्ने मिनिङ लाग्छ। र अर्को शब्द छ सेन्ज्यु। सेन्ज्यु भन्नाले ओरिजिनल इन्हेबिटेन्ट अथवा पर्मानेन्ट एड्रेस, पहिलाको ठाउँ भन्ने मिनिङ लाग्छ। र अब अर्को शब्द छ आन्ज्यो। र अब 12 नम्बरको खान्जीमा जाउँ। हजुर, 12 नम्बरको खान्जीलाई खारादा अथवा ताई तेई भनेर पढिन्छ। यो कसरी लेखिन्छ त हेरौँ। यसलाई 1 2 3 4 5 6 7 स्टेपमा लेख्न सकिन्छ, जसको बनावट यस्तो देखिन्छ। र यो खान्जीबाट फर्म हुने, यो खान्जीबाट बनिने शब्दहरूलाई हेरौँ। हजुर, खारादा। हजुर, मानिसको शरीरलाई खारादा भनिन्छ र यो खान्जी नै हो खारादाको खान्जी। र अब अर्को शब्द छ ताई इकु। हजुर, ताई इकु, यो खान्जीको मिनिङ छ ताई इकु। ताई इकु भन्नाले फिजिकल एजुकेसन अथवा शारीरिक शिक्षा भन्ने मिनिङ लाग्छ। र अर्को शब्द छ तेइसाई। हजुर, तेइसाई भन्नाले कुनै ठाउँमा पनि उपस्थित हुनु भन्ने जस्ता मिनिङहरू लाग्छ। अब जाउँ 13 नम्बरको खान्जीमा। 13 नम्बरमा खान्जी छ चुकु, साकु अथवा सा। हजुर, यो खान्जीलाई कति स्टेपमा लेख्न सकिन्छ त हेरौँ। हजुर, 1 2 3 4 5 6 7। हजुर, यो खान्जीलाई पनि 7 स्टेपमा लेख्न सकिन्छ र यो खान्जीको बनावट यस्तो देखिन्छ। 1 2 3 4 5 6 7। र यो खान्जीबाट बनिने शब्दहरूलाई हेरौँ। सुरुमा छ चुकुरु। चुकुरीमास अथवा चुकुरुको खान्जी हो यो, केही कुरा बनाउनु भन्ने मिनिङ लाग्छ। र अर्को छ ताइसाकु। हजुर, ताइसाकु भन्नाले ठुलो ठुलो कामहरूलाई जनाउँछ। ताइसाकु भनेको एकदम ग्रेट, ठुलो ठुलो कामहरू हो। र अर्को छ साग्यौ। हजुर, साग्यौ भन्नाले कुनै पनि कम्पनी फ्याक्ट्रीको कामहरूलाई जनाउँछ अथवा म्यानुफ्याक्चरिङ कामहरूलाई जनाउँछ, एकदमै गाह्रो डिफिकल्ट कामहरूलाई जनाउँछ। अब जाउँ 14 नम्बरको खान्जीमा। 14 नम्बरको खान्जीलाई चुखा अथवा सी भनेर पढ्न सकिन्छ। 1 2 3 4 5 6 7 8। हजुर, यो खान्जीको बनावट यस्तो देखिन्छ र यो खान्जीबाट फर्म हुने शब्दहरू छ चुखाउ अथवा चुखाइमास। चुखाइमासको फुचुके चुखाउ। हजुर, प्रयोग गर्नु, कुनै पनि कुरा प्रयोग गर्नुलाई चुखाइमास अथवा चुखाउ भनिन्छ। र अर्को छ चुखाइकाता। चुखाइकाता भनेको प्रयोग गर्ने तरिका। र सिस्या भनेको मेसेन्जर। हजुर, मेसेन्जर, सन्देशलाई आदान प्रदान गराइदिने व्यक्तिलाई पनि मेसेन्जर भन्न सकिन्छ। र अब 15 नम्बरको खान्जीतिर जाउँ। हजुर, 15 नम्बरको खान्जीलाई तायो बेन बिन भनेर पढिन्छ, जसको लेख्ने स्टेपहरू 1 2 3 4 5 6 7 8 9 वटा छ। हजुर, यो खान्जीलाई लेख्दा यस्तो देखिन्छ। र यो खान्जीबाट बन्ने शब्दहरू छ तायोरी। हजुर, तायोरी। तायोरी भन्नाले कुनै पनि समाचार, कुनै पनि इन्फर्मेसन भन्ने मिनिङ लाग्छ। र अर्को छ बेन्द्री। हजुर, यो खान्जी बेन्द्री सुविधाजनकमा पनि युज हुन्छ, बेन्द्री। र अर्को छ बिन। हजुर, फ्लाइट अथवा उडान, प्लेनको उडानलाई पनि बिन भनिन्छ, यही खान्जीको प्रयोग हुन्छ। अब 16 नम्बरतिर जाउँ। 16 नम्बरको खान्जीलाई खा अथवा स्याकु भनेर पढिन्छ। हजुर, यसलाई कति स्टेपमा लेख्न सकिन्छ हेरौँ। यसलाई 1 2 3 4 5 6 7 8 9 10 स्टेपमा लेख्न सकिन्छ र जसलाई लेख्दाखेरि यस्तो देखिन्छ। र योबाट के के शब्दहरू बन्छन् त हेर्दै जाउँ। हजुर, एक नम्बरमा छ खारिरु अथवा खारिमास। केही सामान पनि सापट्टि लिनुलाई खारिमास भनिन्छ र खारिमासमा यो खान्जीको प्रयोग हुन्छ। र अर्को छ स्याकुया। हजुर, स्याकुया भनेको हाउस फर रेन्ट। हजुर, कुनै पनि घर रेन्टमा छ भन्दाखेरि साकुया भनेर भन्न सकिन्छ। अब 17 तिर जाउँ। 17 नम्बरको खान्जी छ हातारा अथवा दौ।
हजुर, यो खान्जीलाई लेख्न सकिन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्टेपमा। हजुर, जसलाई लेख्दाखेरि यस्तो देखिन्छ। हजुर, र यो खान्जीलाई पढ्दाखेरि हाताराकी अथवा दो भनेर पढ्न सकिन्छ। अब यो खान्जीबाट बनिने शब्दहरू हेरौँ। एउटा छ हाताराकु। हजुर, हाताराकी मासको खान्जी पो। हजुर, हाताराकी मास। हाताराकी मास भनेको काम गर्नु। र अर्को छ जित्सुदौ भनेको वास्तविक काम अथवा एक्चुअल वर्क भन्ने बुझिन्छ। र अब 18 नम्बरको खान्जीतिर जाउँ। 18 नम्बरको खान्जीलाई मोत्तो, गेन, गान भनेर पढिन्छ। हजुर, यो खान्जीलाई लेख्ने स्टेप छ 1 2 3 4। हजुर, चारवटा स्टेपमा यसलाई लेख्न सकिन्छ, जसको बनावट यस्तो हुन्छ। र योबाट बनिने शब्दहरूलाई हेरौँ। एउटा छ मोतो। मोतो भन्नाले ओरिजिनल सोर्स अथवा बेस जस्ता मिनिङहरू दिन्छन्। जस्तै मोत्तो नो तोकोरो भनौँ भने ओरिजिनल प्लेस, पहिलाको ठाउँ भन्ने मिनिङ लाग्छ। र अर्को छ गेन्की। हजुर, ओगेन्की देशका को गेन्कीमा पनि यही खान्जीको प्रयोग हुन्छ। र अर्को छ गान्जिचु। हजुर, गान्जिचु न्यु इयर्स डे। हजुर, नववर्षको दिनलाई पनि गान्जिचु भनिन्छ र गान्जिचुमा पनि यही खान्जीको प्रयोग हुन्छ। अब जाउँ 19 नम्बरमा। 19 नम्बरको खान्जीलाई आनी, केही अथवा क्यौ भनेर पढिन्छ। हजुर, यो खान्जीलाई लेख्ने स्टेप छ 1 2 3 4 5। हजुर, जसलाई यस्तो देखिन्छ। र यो खान्जीबाट बनिने शब्दहरूलाई हेरौँ। एउटा छ आनी। आनी भन्नाले आफ्नो दाईलाई बुझिन्छ। हजुर, एल्डर ब्रदर अथवा दाईलाई आनी भनिन्छ। र हजुर, फुकै भन्नाले अभिभावक अथवा पेरेन्ट्स भन्ने पनि बुझिन्छ। अर्को छ क्यौदाई। हजुर, सिब्लिङ्स, दाजुभाइ अथवा दिदीबहिनीलाई क्यौदाई भन्न सकिन्छ। हजुर, र अब पार्ट 1 को लास्ट खान्जी यानि कि 20 नम्बरको खान्जीलाई हेरौँ। 20 नम्बरको खान्जी छ हिका अथवा हिकारी। हजुर, अथवा यसलाई पढ्न सकिन्छ कौ। हजुर, यसलाई लेख्ने स्टेपहरू हेरौँ। 1 2 3 4 5 6। यसलाई 6 स्टेपमा लेख्न सकिन्छ र यसको बनावट यस्तो देखिन्छ लेखेपछि। र अब यो खान्जीबाट बनिने शब्दहरूलाई हेरौँ। हजुर, हिकारू। हजुर, हिकारू भनेको टु साइन। हजुर, चमक आउनुलाई हिकारू भनिन्छ अथवा हिकारीमास भनिन्छ। र अर्को छ हिकारी। हिकारी भन्नाले चम्किलो भन्ने बुझिन्छ। र अझै अर्को छ कौगाकु भनेर पढिन्छ। कौगाकु भन्नाले अप्टिक्स, दृश्य अथवा आँखा भन्ने जस्ता मिनिङहरू लाग्छ। N4 को खान्जीको पार्ट 1 मा यति नै। हजुर, पार्ट 1 लाई राम्रोसँग पढेर पार्ट 2 पढ्नका लागि रेडी हुनुहोस्। र हाम्रो च्यानल म्याक्स नेपाल स्कोपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ जापान जान चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ अथवा फेसबुकमा पनि मेसेज गर्न सक्नुहुनेछ। हाम्रो फेसबुकको लिङ्क र इमेल एड्रेस डिस्क्रिप्सनमा हुनेछ। अरिगातो गोजाइमासु।